नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा मन्त्री परिषद बैठकद्वारा दुईवटा विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति, प्रदेश सरकारको अर्धवार्षिक समीक्षा, अनुत्पादक र टुक्रे योजना घटाउन सुझाव। दाङमा बस दुर्घटना हुँदा 7 जना घाइते, तुलसीपुरमा पानीको आपूर्ति घट्दै सल्यानमा मतदान केन्द्र अनुगमन सकियो। चुनाव चिन्हको भौतिक स्वरूप प्रयोग गरेर प्रचार गर्न रोक, निर्वाचन र पत्रकार आचार संहितामा ध्यान दिन पत्रकार महासंघको आग्रह, जनप्रतिनिधिलाई चुनाव प्रचार प्रसारमा सहभागी नहुन आयोगको निर्देशन। र विदेश खबरमा माओवादी विद्रोह अन्त्यको अन्तिम चरणमा पुगेको भारतको दावी। खेल खबरमा टी20 विश्वकपको सुपर 8मा भारत र श्रीलंका पराजित।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर, तुलसीपुर 5, सल्यान रोड, दाङ, दूरसञ्चार कार्यालयदेखि ठिक पश्चिमतर्फ। दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9844983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेश सरकारले दुईवटा विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरेको छ। थारू समुदायका प्रथाजनित प्रणाली, मूल्य मान्यता र असल अभ्यासलाई संस्थागत गर्ने र छाडा चौपाया व्यवस्थापन गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको हो। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा आज बसेको मन्त्री परिषदको बैठकले थारू समुदायका असल र अनुकरण योग्य प्रथाजनित प्रणालीलाई मान्यता र पुस्तान्तरणका लागि ऐन निर्माण गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति दिएको सरकारका प्रवक्ता तथा कृषि मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। ऐन निर्माण भएपछि समुदायको हक अधिकारको व्यवहारिक कार्यान्वयन हुने, समुदायको सामाजिक, सांस्कृतिक र आर्थिक पक्षमा सकारात्मक प्रभाव पर्ने विश्वास सरकारले गरेको छ। लुम्बिनी प्रदेशमा थारू समुदायबाट कानून निर्माणका लागि माग हुँदै आएको थियो। यसैगरी बैठकले छाडा चौपाया व्यवस्थापन गर्न विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति समेत दिएको छ। प्रदेशका तराई जिल्लाहरूमा छाडा पशु छोडिएका कारण विभिन्न समस्या सिर्जना हुँदै आएका छन्। प्रदेशका करिब 12,732 छाडा पशु चौपाया रहेको तथ्याङ्क समेत रहेको छ। यसअघि प्रदेश सरकार कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले छाडा पशु व्यवस्थापन सम्बन्धी सर्वेक्षण गरेको थियो। त्यही सर्वेक्षणको आधारमा प्रदेश सरकारले ऐन निर्माणको आधार तयार पारेको हो। प्रदेशमा अझै पनि करिब 4,000 चौपाया व्यवस्थापनभन्दा बाहिर छन्। प्रदेशका विभिन्न जिल्लामा सञ्चालनमा रहेका 39वटा गौशालाको क्षमता 11,677 भए पनि अहिले 8,995 चौपायाको मात्र व्यवस्थापन भएको छ। ती गौशालामा थप 2,682 चौपाया राख्न सकिने भए पनि करिब 1,000 चौपाया अझै व्यवस्थापन बाहिर रहने देखिएको छ। ऐन निर्माण भएपछि छाडा पशु व्यवस्थापनका लागि प्रदेश र स्थानीय तहबीच स्पष्ट भूमिकासहित समन्वय बढ्ने, सडक दुर्घटना र बाली नष्ट हुने समस्या घट्ने, पशु स्वास्थ्य सेवा सुधारिने र गौशाला क्रमशः आत्मनिर्भर बन्दै जाने विश्वास समेत गरिएको छ।
लुम्बिनी प्रदेश सरकारको काम कारबाही र उपलब्धिलाई प्रभावकारी बनाउन योजना छनौटबाटै ध्यान दिन सुझाव दिइएको छ। साना र टुक्रे आयोजनाको संख्या घटाएर आयोजना बैंक मार्फत योजना छनौटको विधि अपनाउन सुझाव दिइएको हो। आयोजना छनौटका लागि मापदण्ड बनाउनु पर्ने, अनुत्पादक साना टुक्रे र पूर्व तयारी बिनाका आयोजनाहरू छनौट नगर्ने गरी ध्यान दिन आग्रह गरिएको छ। राजस्व र व्ययको अनुमान यथार्थपरक बनाउनु पर्ने, जसले राजस्व सङ्कलन तथा चालु र पुँजीगत खर्च अपेक्षाकृत लक्ष्य पूरा गर्न मद्दत पुग्ने विश्वास गरिएको छ। लुम्बिनी प्रदेश सरकार आर्थिक मामिला तथा योजना मन्त्रालयले राखेको अर्धवार्षिक समीक्षामा यस्तो सुझाव दिएको हो। संघीय सरकारबाट प्राप्त हुने सशर्त समपूरक र विशेष अनुदानको रकम समयमै खर्च गर्न नसक्दा अनुदानको ठूलो हिस्सा फिर्ता हुने गरेको छ। आर्थिक वर्ष 2081-82 मात्र 1 अर्ब 57 करोड रुपियाँ बराबरको अनुदान खर्च हुन नसकी फिर्ता भएको थियो। आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बन्धु प्रसाद बास्तोलाले अर्धवार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशको वित्तीय प्रगति तुलनात्मक रूपमा राम्रो देखिएको बताउनु भएको छ। तर पुस मसान्तसम्म प्रदेशको पुँजीगत खर्च 18.04% र कुल खर्च 20.54% मात्रै रहेको छ। कार्य सम्पादन मूल्याङ्कनतर्फ लुम्बिनी प्रदेशले 34.71 अङ्क प्राप्त गरी प्रदेशको अधिकार क्षेत्रभित्र राजस्व परिचालन बढाउने, वन क्षेत्रको दायरा विस्तार गर्ने र बेरोजु घटाउनेतर्फ विशेष ध्यान दिनुपर्ने सुझाव समेत प्रस्तुत गरिएको छ। नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष उम्मिद बागचनले पत्रकारले निर्वाचन सम्बन्धी समाचार सम्प्रेषण गर्दा सो नियमलाई प्राथमिकतामा राख्दै निर्वाचन आचार संहिता र पत्रकार आचार संहिता पूर्ण रूपमा पालना गर्न आग्रह गर्नुभएको छ। अर्घाखाँचीको शीतगंगा नगरपालिका 8 सातमारा स्थित होटेल इभरल्यान्डमा आज आयोजना गरिएको निर्वाचन रिपोर्टिङ र पत्रकार आचार संहिता विषयक एकदिने अभिमुखीकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष बागचनले लोकतान्त्रिक अभ्यासको संवेदनशील चरणका रूपमा निर्वाचनलाई उल्लेख गर्दै जिम्मेवार, सन्तुलित र प्रमाणमा आधारित रहेर पत्रकारिताको आवश्यकता औल्याउनु भएको हो। निर्वाचनको समयमा सूचना प्रवाह तीव्र हुन्छ, तर त्यससँगै भ्रम र दुष्प्रसार फैलिने जोखिम पनि बढ्छ, उहाँले भन्नुभयो। पत्रकारले तथ्य पुष्टि, स्रोतको विश्वसनीयता र सन्तुलित प्रस्तुतिकरणमा कुनै सम्झौता गर्न नहुने उहाँको भनाइ छ। आचार संहिताको पालना केवल नियमको कुरा मात्रै होइन, जनविश्वास जोगाउने मूल आधार हो, उहाँले भन्नुभयो। केही सञ्चार माध्यममा आएका अपुष्ट वा उत्तेजनात्मक सामग्रीले समाजलाई विभाजनतर्फ धकेल्ने खतरा बढेको पनि उहाँको भनाइ छ। पत्रकारिता समाजलाई जोड्ने सेतु भएकाले फुटाउने औजार नभई भाषा, सन्दर्भ र शीर्षक चयनमै संयमता अपनाउनु पर्ने उहाँले बताउनु भएको छ। कार्यक्रममा महासंघका निवर्तमान केन्द्रीय अध्यक्ष तथा सल्लाहकार विपुल पोखरेलले वर्तमान सामाजिक राजनीतिक परिवेशमा जेनजीहरूले उठाएका सवाललाई नीतिगत बहसको रूपमा केन्द्रमा ल्याउन मिडियाको खबरदारी अपरिहार्य रहेको बताउनुभयो। समावेशी र मनोवैज्ञानिक रूपमा संवेदनशील संसद निर्माणको सवालमा मिडियाले तथ्य र तर्कमा आधारित बहस अगाडि सार्नुपर्छ, उहाँले भन्नुभयो। युवाको आकांक्षा र चुनौतीलाई समेट्ने विमर्शलाई सुदृढ बनाउनु नै जिम्मेवार पत्रकारिताको मार्ग हो। पोखरेलले निर्वाचन रिपोर्टिङमा प्रतिस्पर्धी राजनीतिक शक्ति र उम्मेद्वारबारे समाचार तयार गर्दा समान अवसर, सन्तुलन र पारदर्शिता कायम गर्नुपर्नेमा जोड दिनुभएको छ। समाचारको ढाँचा, फोटो भिडियोको प्रयोग र शीर्षकको भाषा समेत निष्पक्षताको पक्षमा उभिनुपर्ने उहाँले बताउनु भएको छ। पत्रकारिताको विश्वसनीयता एकपटक कमजोर भयो भने त्यसलाई पुनः स्थापित गर्न धेरै समय लाग्ने उहाँको भनाइ छ। कार्यक्रममा सहभागी वक्ताहरूले निर्वाचनको समयमा सामाजिक सञ्जालमा फैलने अपुष्ट सामग्री, अपवाह र घृणात्मक अभिव्यक्तिको व्यवस्थापनमा मिडियाको भूमिकाबारे अनुभव साटासाट गरेका थिए। महासंघका केन्द्रीय उपाध्यक्ष बागचनको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्यहरू रामराज पोखरेल, लीला शाह, पत्रकार महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाई, महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डे लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सञ्चालन प्रदेश उपाध्यक्ष रामप्रसाद आचार्यले गर्नुभएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी, बाँकेका अध्यक्ष नवीन गिरी लगायत लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका जिल्ला अध्यक्ष तथा पदाधिकारीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा दाङ जिल्लाका सचिव जेएन सागरको पनि सहभागिता रहेको थियो। यसैगरी कार्यक्रममा विशेष गरी चुनावसँग सम्बन्धित रिपोर्टिङ र पत्रकार आचार संहिताका बारेमा जानकारी दिइएको थियो। दाङमा बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। लमहीबाट घोराईतर्फ आउँदै गरेको लु 2 ख 3277 नम्बरको बस आज बिहान 10:45 बजे घोराई महानगरपालिका 3 मसोट खोला नजिकै अनियन्त्रित भएर पल्टिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी 4 पुरुष र 3 महिला गरी 7 जना घाइते भएका हुन्। प्रहरीका अनुसार घाइतेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भएको छ। शिशिर ऋतु सकिनै लाग्दा दाङको तुलसीपुरमा खानेपानीको आपूर्ति घट्दै गएको छ। तुलसीपुरमा प्रतिदिन 1 करोड लिटर खानेपानीको माग रहेको छ, तर अहिले 74 लाख लिटर मात्रै आपूर्ति हुने गरेको तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका कोषाध्यक्ष भोला प्रसाद थापाले जानकारी दिनुभएको छ। अहिले किसानलाई सिँचाइका लागि पानी दिनुपर्ने, पानीका मुहान घट्दै जाने अवस्था भएपछि यस्तो समस्या आएको उहाँले बताउनुभयो। उहाँका अनुसार अब पालो पालो गरेर पानी दिनुपर्ने अवस्था रहेको छ। यस्तो अवस्थामा ट्याङ्करबाट भए पनि पानी उपलब्ध गराउने उहाँले बताउनु भएको छ। तुलसीपुर खानेपानीले वर्षातको समयमा 85 लाख लिटरसम्म खानेपानी आपूर्ति गर्दै आएको छ। वर्षातमा पानी पर्याप्त हुने भए पनि कुनै मुहानको धमिलो पानी हुने भएकाले काट्नुपर्ने अवस्था रहेकाले 85 लाख लिटर मात्रै आपूर्ति हुने गरेको उहाँले बताउनुभयो। दाङको तुलसीपुर खानेपानीले पालिकाको वडा नम्बर 3 देखि 10 सम्म र 12 नम्बर वडाका केही भागमा खानेपानी आपूर्ति गर्दै आएको छ। अहिले तुलसीपुर खानेपानीको मूलकोट, राम्री, धैरेनी, बाख्रे, दगेरा, छरछरे र पहरेमा ग्राभिटी मुहान रहेका छन्। कार्यालय परिसरमा डिप बोरिङ, डुम्रीगाउँ, रजौरा एयरपोर्ट, साबिकको अञ्चल प्रहरी कार्यालय परिसर, खर्जवा, झुमरे, गोलौरा, तुलसीपुरको रेडक्रस, राई खल्यान, मोतीपुर, इन्द्रनगर, उत्तर कपडा देवी, दक्षिण कपडा देवी परिसर लगायतका गरी 17वटा भूमिगत मुहानमा स्रोत रहेका छन्। रानी जरुवा र पातु खोलामा समोयल रहेको छ। अहिले खानेपानीले 12,000 भन्दा बढी धारा वितरण गर्दै आएको छ। तुलसीपुर खानेपानीले खर्चवा, रक्षाचौर र कार्यालय परिसरमा प्रशोधन मेसिन राखेको छ। रक्षाचौरमा बालुवा र गिट्टीको सहायताले पानी प्रशोधन गर्दै आएको छ। खर्चवा र कार्यालय परिसरमा प्रेसर फिल्टरबाट प्रशोधन गर्दै आएको छ। अहिले तुलसीपुरमा खानेपानीको सहज आपूर्तिका लागि बबई लिफ्टिङको पनि काम अगाडि बढिरहेको छ। त्यो काम पूरा भएमा खानेपानी आपूर्तिमा सहज हुने अपेक्षा गरिएको तुलसीपुर खानेपानीले जनाएको छ। यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सल्यानका सबै मतदान केन्द्रको स्थलगत अनुगमन सम्पन्न गरिएको छ। जिल्लाको कपुरकोट गाउँपालिकाका 10वटा मतदान केन्द्रको अनुगमनसँगै जिल्लाभरका मतदान केन्द्रको निरीक्षण कार्य टुङ्गिएको हो। मुख्य निर्वाचन अधिकृत प्रमुख जिल्ला अधिकारी, जिल्ला निर्वाचन कार्यालय तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुख सहितको संयुक्त टोलीले मतदान स्थलको अनुगमन गरेको हो। अनुगमनका क्रममा मतदान केन्द्रको भौगोलिक अवस्था, व्यवस्थापन तयारी, मतदाताको पहुँच, निर्वाचन सामग्रीको उपलब्धता, मतपेटीका संकलन र सुरक्षाको व्यवस्थापन जस्ता विषयमा विशेष ध्यान दिइएको छ। प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटाले अनुगमनका क्रममा मतदाता, स्थानीय राजनैतिक दलका प्रतिनिधि, बुद्धिजीवी र विद्यालय व्यवस्थापन समितिका पदाधिकारीसँग अन्तर्क्रिया गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार मतदान केन्द्रको सुरक्षा अवस्था, पहुँच मार्ग, संचार सुविधा र आपतकालीन व्यवस्थापनका विषयमा निरन्तर समीक्षा भइरहेको छ। जिल्ला निर्वाचन अधिकारी धीरेन्द्र भण्डारीले कपुरकोटका 10 मतदान केन्द्रको निरीक्षण सम्पन्न भएसँगै जिल्लाका सबै मतदान केन्द्रको स्थलगत अनुगमनको काम सकिएको बताउनु भएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
के तपाई पनि फरक खाना तथा खाजाको स्वाद लिन चाहनुहुन्छ?
सम्झनुहोस्, तुलसीपुर उपमहानगरपालिकाको नयाँ भवनको ठिक उत्तरतर्फ हाम्रो थकाली भान्साघर तपाईकै सेवाका लागि।
थकाली खाना सेट, लोकल कोदो र फापरको ढिँडो, लोकल गहुँको रोटी, सल्यानी लोकल कुखुरा र शुद्ध घिउ।
साथै स्वादिष्ट नास्ता आइटम मोमो, चाउमिन, चिकन मटन खाजा सेट, हेकुला फ्राई, कटनेसी, राजखानी, chilli chicken, lollipop, drum stick, crispy order अनुसार तयार गरिन्छ।
त्यति मात्र होइन, क्याबिन लज सुविधा सहित विवाह पार्टी, व्रतबन्ध, बर्थडे कार्यक्रमको समेत व्यवस्था रहेको छ।
स्वाद, सत्कार र सन्तुष्टिको एउटै गन्तव्य हाम्रो थकाली भान्साघर, तुलसीपुर 5 गलाइन दाङ, राप्ती लाइफ केयर हस्पिटलसँगै सटेको भवनमा। Proprietor Basant KC, Omkar Oli. Mobile number 9841049556, 9867944626 र 9767686885। सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। आज बिहान धादिङमा भएको बस दुर्घटनाबारे अध्ययन र छानबिन गर्न गृह मन्त्रालयले 5 सदस्यीय कार्यदल गठन गरेको छ। गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ। कार्यदलले दुर्घटनाको सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सुरक्षा निकायका प्रमुख, यातायात विभागका महानिर्देशक, सडक विभागका महानिर्देशक र यातायात व्यवसायी र मजदुर संघका प्रतिनिधिहरू सहभागी बैठकले कार्यदल बनाउने निर्णय गरेको हो। धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसी गौडामा रहेको पृथ्वी राजमार्गमा पोखराबाट काठमाडौँका लागि छुटेको ग 2 ख 1421 नम्बरको यात्रुवाहक बस आज बिहान 1:30 बजेतिर दुर्घटनामा परेको थियो। बस अनियन्त्रित भएर सडकबाट झन्डै 200 मिटर तल त्रिशुली नदीमा खसेर दुर्घटना भएको हो। बसमा चालकसहित 44 जना रहेकोमा 19 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 6 जना महिला र 13 जना पुरुष रहेका छन्। केही मृतकको पहिचान खुल्न बाँकी छ। 25 जना घाइते भएका छन्। घाइते मध्ये 24 जनाको काठमाडौँ र 1 जनाको धादिङमा उपचार भइरहेको छ। घाइते मध्ये 3 जनाको अवस्था अझै गम्भीर रहेको छ। बसको भग्नावशेषमा फँसेका एकजना यात्रुलाई दुर्घटना भएको 5 घण्टापछि जीवितै उद्धार गरेको प्रहरीले जनाएको छ। माछापुच्छ्रे ट्रस्ट एन्ड ट्राभलको बस हिजो बेलुका 7 बजे पोखराबाट 34 जना यात्रु लिएर हिँडेको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रणालीका अध्यक्ष ऐन कुमार शाहीले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले पालिकाका जनप्रतिनिधिहरूलाई चुनाव प्रचार प्रसारमा सहभागी नहुन आग्रह गरेको छ। चुनावमा स्वच्छता, निष्पक्षता, स्वतन्त्रता र पारदर्शिता तथा मितव्ययिता र भयमुक्त वातावरण कायम राख्न आयोगले यस्तो आग्रह गरेको हो। केही जनप्रतिनिधि निर्वाचन आचार संहिता विपरीत राजनैतिक दल र उम्मेद्वारको प्रचार प्रसारमा सहभागी भएको उजुरी र गुनासो प्राप्त भएकोमा गम्भीर ध्यानाकर्षण भएको आयोगले जनाएको छ। निर्वाचन आचार संहितामा रहेको व्यवस्था अनुसार कार्यपालिकाका पदाधिकारीहरूले आफू बहाल रहेको पालिका बाहेक अन्य पालिकामा सम्बन्धित राजनीतिक दलको निर्वाचन प्रचार प्रसारमा संलग्न हुन सक्ने भए पनि सरकारी स्रोत र साधनको प्रयोग गर्न नपाइने स्पष्ट व्यवस्था रहेको छ। यसैगरी गृह मन्त्रालयले चुनाव विरोधी गतिविधि गर्ने र शान्ति व्यवस्थामा असर पुर्याउनेलाई कानुनी दायरामा ल्याउने जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षता तथा गृह सचिव राजकुमार श्रेष्ठसहित सुरक्षा निकायका प्रमुखसहित बसेको बैठकले दैनिक रूपमा सुरक्षा, शान्ति सुरक्षा, चुनाव तथा समसामयिक चुनौतीको विश्लेषण गरेको हो। विभिन्न जिल्लामा चुनाव विरोधी गतिविधि गर्ने, प्रचार प्रसारमा राजनीतिक दल र व्यक्तिका विरुद्ध लालछना लगाउने, टायर बाल्ने, राके जुलुस निकाल्ने, सार्वजनिक र व्यक्तिगत सम्पत्तिमा आगजनी र तोडफोड गर्ने र अन्य हिंसात्मक क्रियाकलाप गरी शान्ति सुव्यवस्था र वातावरणमा गम्भीर असर पुर्याउने लगायतका घटनाका सम्बन्धमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको जनाइएको छ। मूल खबरमा अब केही संक्षेप खबर। प्रमुख राजनीतिक दलहरूले जलवायु परिवर्तनको मुद्दालाई यसपटकको चुनावी घोषणापत्रमा प्राथमिकताका साथ समावेश गरेको पाइएको छ। सामाजिक सुरक्षा कोषको खातामा योगदानकर्ताहरूले बुझाएको 1 खर्ब 2 अर्ब रुपियाँभन्दा धेरै रकम जम्मा भएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जहाँ कहीँ उभिएर वरपरि हेर्दा जहाँ कहीँ उभियो त्यही एमाले गरेको विकास देखिने गरेको जिकिर गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन शाहलाई लक्षित गर्दै ख्यालख्यालमा आफूलाई प्रधानमन्त्री घोषणा गरेको भन्दै अध्यक्ष ओलीले कटाक्ष समेत गर्नुभएको छ। यता रासोपाका वरिष्ठ नेता बालेन शाहले चुनावी बाचा पत्र सार्वजनिक गर्नुभएको छ। उहाँले दमकको सभागृह र भ्यू टावर लगायतका योजनाहरू पनि उच्चतम नागरिक उपयोगिता हुने गरी सञ्चालनमा ल्याउने लगायतका बाचा गर्नुभएको हो। जिल्ला प्रशासन कार्यालय पर्सामा बसेको सर्वदलीय र सर्वपक्षीय बैठकले शान्ति, सद्भाव र संयमता अपनाउने निर्णय गरेको छ। यसअघि रौतहटमा पनि एउटा विवाहको समारोहको विषयमा विवाद उत्पन्न भएपछि स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। त्यहाँ अहिले कर्फ्यू आदेश हटाएर निषेधाज्ञा जारी गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाँके जिल्लामा मात्रै 5000 भन्दा धेरै सुरक्षाकर्मी सुरक्षाका लागि परिचालन गरिएको बताइएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण सम्बन्धी निवेदन मुद्दाको फाइल झिकाउन आदेश जारी गरेको छ। मूल खबरमा अब विदेश खबर। भारत सरकारले दशकौंदेखि चलिरहेको माओवादी सशस्त्र आन्दोलन अब निर्णायक मोडमा पुगेको दावी गरेको छ। एक वरिष्ठ माओवादी गुरिल्ला कमान्डरले आत्मसमर्पण गरेपछि केन्द्र र प्रभावित राज्यहरूले विद्रोह अन्त्यतर्फको अन्तिम चरण सुरु भएको बताएका हुन्। सरकारी अधिकारीहरूका अनुसार छत्तीसगढमा वर्षौंदेखि सक्रिय रहेका देवजी भनेर पनि चिनिने माओवादी कमान्डर थिप्पिरी तिरुपतिले आत्मसमर्पण गरेको बताइएको छ। उनको आत्मसमर्पणलाई सुरक्षाकर्मीहरूले विद्रोही संरचनामा ठूलो धक्का ठानेको बताइएको छ। र मूल खबरको अन्तमा खेल खबर। आईसीसी T20 विश्वकपको सुपर 8 अन्तर्गतको खेलमा घरेलु टोली भारतमाथि दक्षिण अफ्रिकाले 76 रनको शानदार जित निकालेको छ। हिजो भारतको अहमदाबादमा भएको खेलमा दक्षिण अफ्रिकाले दिएको 188 रनको लक्ष्य पछ्याएको भारत 18 ओभर 5 बलमा 111 रनमै अल आउट भएको हो। भारतका लागि शिवम दुबेले 42 रन जोडेका थिए। बलिङमा दक्षिण अफ्रिकाका मार्को यान्सेनले 4 विकेट लिएका थिए भने केशव महाराजको नाममा 3 विकेट रहेको थियो। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशमा मन्त्री परिषद बैठकद्वारा दुई विधेयक तर्जुमाका लागि सैद्धान्तिक सहमति, प्रदेश सरकारको अर्धवार्षिक समीक्षा, अनुत्पादक र टुक्रे योजना घटाउन सुझाव। दाङमा बस दुर्घटना हुँदा 7 जना घाइते, तुलसीपुरमा पानीको आपूर्ति घट्दै, सल्यानमा मतदान केन्द्र अनुगमन सम्पन्न। चुनाव चिन्हको भौतिक स्वरूप नै प्रयोग गरी प्रचार प्रसार गर्न रोक, निर्वाचन र पत्रकार आचार संहितामा ध्यान दिन पत्रकार महासंघको आग्रह, जनप्रतिनिधिलाई चुनाव प्रचार प्रसारमा सहभागी नहुन निर्वाचन आयोगको निर्देशन।
र विदेश खबरमा माओवादी विद्रोह अन्त्यको अन्तिम चरणमा पुगेको भारतको दावी। खेल खबरमा टी20 विश्वकपको सुपर 8मा भारत र श्रीलङ्का पराजित। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।